क्रिकेट स्टेडियमका समाचारहरू आए भित्र
हजुर, म त्यति बेला चाइना थिएँ ल, मलाई थाहा छैन।
होइन, फोटो कहाँबाट आएछ?
त्यो फोटो जहाँबाट आए पनि, त्यो जहाँबाट आए पनि राम्रो कुरा हो आउनु होइन, तर म त्यति बेला चाइनामा थिएँ, मलाई केही पनि थाहा भएन।
जसरी समाचार आए होइन,
मैले कस्तो कुरा गर्नुहुन्छ, सुटुक्क गएको भए पब्लिकमा कसरी जान्थ्यो, सुटुक्क गएको भए त अरू ठाउँमा पो जान्थेँ नि त। त्यो त हामी त के भन्छ नि कमेडी, के भन्छ, सरी कमेडी दरबार आइरहेको छ, के भन्छ नि क्रिकेट, हामी त क्रिकेट पो हेर्न गएको नि थोरै न, हामी के भन्छ नि अरू ठाउँमा गएको
क्रिकेट जुन साँच्चीकै भित्री रूपमा प्रेम सम्बन्धमै हुनुहुन्छ के हो?
होइन। त्यस्तो केही पनि होइन। मैले उहाँसँग पहिला पनि म्युजिक भिडियोहरूमा काम गरेको छु, उहाँको म्युजिक भिडियो उहाँसँगै पनि मैले काम गरेको छु र उहाँको गीतहरूमा पनि मैले काम गरेको छु। त्यसरी चाहिँ उहाँ मेरो एउटा साथी मात्रै हो। त्यसरी अब त्यो प्रेम सम्बन्धमा म कसैसँग पनि छैन। धन्यवाद, मलाई खुसी लाग्छ, धन्यवाद। तपाईँहरू अझै पनि केही अरू पनि केही खोज तलास गर्नुहुन्छ भने गर्नुहोस् भन्न चाहन्छु।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HQ Tube Nepal online television.
यतिखेर हामीसँग मिस पबी हुनुहुन्छ र आज हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, एकदमै ठिकठाक।
आरामै हुनुहुन्छ? आजबाट कमेडी दरबार सकिएको छ यो सिजन, के मिस गरिराख्नु भएको छ?
किन हाम्रो त अस्ति भर्खरै सुट सकियो, एकदमै रमाइलोसँग सकियो। सिजन 1 पनि एकदमै सक्सेस भयो, 2 पनि एकदमै सक्सेस भयो र अब 3 आउने पनि तयारी हुँदैछ। अब 3 पनि त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने दर्शकहरूलाई आश गरेका छौँ। त्यही नै हो, मिस त के गरेको छैनौँ, अब चाँडै नै आउँदैछ, केही नयाँ आउँदैछ नि त।
अब फेरि यो सिजन आउँदैछ कि छैन, के हुन्छ? हुन त आज यो सक्सेस पार्टी मात्रै मनाइयो होइन, आउने चाहिँ के छ अब?
आउने चाहिँ अब आउने कुरा ओके, अब कमेडी दरबार सिजन 2 आउनु के अरे 2 सकिसकेको छ, 3 आउने चाहिँ अब हाम्रो श्रद्धा विक्की दाईलाई थाहा होला, अघि पनि भनिसक्नु भएको छ हामी 3 को तयारीमा छौँ भनेर। मेबी सबैजना तयारीमा हुनुहुन्छ, त्यही नै हामीलाई त्यति नै थाहा छ।
अब यो तयारी चाहिँ कति गर्दै हुनुहुन्छ त अर्को सिजनको चाहिँ?
अब त्यही नै हो, सबै डेकोरेसनहरू चेन्ज भइरहेको छ अनि आर्टिस्टहरू पनि चेन्ज हुन्छन् होला। त्यति धेरै त मलाई पनि थाहा छैन, जे होस् अब नयाँ तरिकाले आउँदै हुनुहुन्छ सबैजना।
अब आउने सिजनमा चाहिँ कस्तो रूपमा देख्न सकिन्छ हामीले तपाईँ?
त्यो त अहिलेसम्म केही पनि डिसाइड भएको छैन, जति हामीलाई त आउँछ भन्ने मात्रै थाहा छ। त्यो अब कसरी आउँदैछ के हुँदैछ भन्ने कुरा चाहिँ आज चाहिँ अब यो एकदमै सक्सेस भयो, सक्सेस पार्टी हो नि त। अब यसमा त्यति धेरै कुराहरू केही पनि खुलाएको छैन। मेबी अब सिजन 3 आउँछ भनेपछि त्यसको लागि पनि अलग्गै प्रेसमिट हुन्छ होला, त्यसमा सोध्नु होला नि त।
यो होल सिजनभरि तपाईँलाई मन परेको, सबैभन्दा मन परेको क्यारेक्टर चाहिँ कुन हो?
त्यस्तो मन परेको क्यारेक्टर त कुनै पनि हुँदैन, हरेक दिन नयाँ नयाँ हुन्छ। हरेक दिन अब हरेक जति एपिसोडमा काम गरिन्छ नयाँ नयाँ क्यारेक्टर अनुसार काम गरिन्छ होइन। मलाई त सबै नै प्यारो लाग्छ, सबै क्यारेक्टरहरू रमाइलो लाग्छ, किन भनेपछि एभ्रिडे सबै क्यारेक्टरबाट केही न केही कुराहरू सिक्न मिलेको हुन्छ। त्यही नै हो, एक त्यस्तो फेभरेट कुनै पनि छैन।
जोडी चाहिँ कोसँग जमो जस्तो लाग्छ?
जोडी चाहिँ कमेडी दरबारमा मलाई त सबैसँग बराबरै काम गर्न मन लाग्छ, त्यस्तो जोडी कसैसँग जम्नुभन्दा पनि जे सबै जति पनि कमेडियन आर्टिस्टहरू हुनुहुन्छ, कमेडियनहरू हुनुहुन्छ, सबैसँग एउटा एउटा एपिसोड परोस् जस्तो लाग्छ मलाई चाहिँ।
यो सिजनमा चाहिँ कति के के कुरा सिक्नु?
अब त्यस्तो सिक्ने भन्ने कुराहरू चाहिँ धेरै नै हुन्छ। जस्तो अब सिजन 1 आउँदाखेरि चाहिँ जस्तो कि हामीलाई केही पनि थाहा थिएन, कसरी कमेडी, म त फेरि यो जनराको पनि होइन, म चाहिँ अलग्गै जनराको हो होइन। अनि कसरी चाहिँ अब कमेडी भनेको त्यसरी के हो एकदमै नजिकैबाट निगालेर हेर्न पाएँ, बुझ्न पाएँ। अनि कसरी चाहिँ त्यो जोक्सहरूलाई एक्सेप्ट गर्ने, अब कति धेरै कुराहरू, कति धेरै जोकहरू त मान्छेले एक्सेप्ट पनि गर्न सकिँदैन नि त। तर पछि पछि चाहिँ अब त्यसमा काम गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ जसले जे भने पनि त्यो इजी लाग्छ, त्यस्तो लाग्दैन कि ए यो मलाई म पर्सनल लिएर म दुश्मनी गरौँ जस्तो लाग्दैन, सबै कुराहरू चाहिँ इजी लाग्छ, त्यही नै हो।
कुनै जोक त्यस्तो तपाईँलाई मनमै लागेको होइन, छोको अलिक खिन्न भएको पल छ कि छैन?
छैन, त्यस्तो त कुनै पनि छैन। म त बिर्सिरहेको हुन्छु कि मलाई भने हो र भन्ने पनि।
धेरै तपाईँलाई म्याकुरीसँग जोडियो होइन यो सिजन?
राम्रो हो, कसै कसै कसैसँग जोडिनु भनेको धेरै राम्रो कुरा हो नि त, कसैसँग नजोडिनु भन्दा त जोडेको धेरै राम्रो कुरा हो।
धेरैले त प्रेम प्रसङ्ग सम्बन्ध पनि छ अरे भन्ने खालका हल्ला चलायो नि त फेरि।
त्यस्तो केही पनि होइन। जस हामी चाहिँ अब एउटै सोमा काम गरेको हौँ, अब अगाडिको आगामी दिनहरूमा पनि हामी काम गर्छौँ, त्यही नै हो। अब बाँकी त केही पनि छैन।
यो सिजन होल चलिराख्दाखेरि चाहिँ सबैभन्दा आफूलाई नै बेस्ट दिएको एपिसोड चाहिँ कुन लाग्छ? को आउँदाखेरि चाहिँ सबैभन्दा बेस्ट दिनुभएको, कुन गेस्ट आउँदा?
हामीलाई त सबै गेस्टहरू बराबर नै लाग्छ कि त्यस्तो अब यो गेस्ट आउँदाखेरि वाउ भन्ने, यो गेस्ट आउँदाखेरि राम्रो छैन भन्ने चाहिँ हुँदै हुँदैन। अब त्यो त मेकरलाई थाहा हुन्छ कसले के अरे कसले कतिको राम्रो गरेको छ, त्यो एडिटिङ गर्दाखेरि उहाँहरूलाई थाहा हुन्छ। हामीले त जति पनि एपिसोड गरिरहेको हुन्छौँ जस रमाइलो तरिकाले गरिरहेको हुन्छौँ, सबै एपिसोड त मलाई पर्सनली त रमाइलो लागिरहेको हुन्छ। मजाक मजाकमा सबै सकिन्छ हाम्रो त।
अब यो ग्यापमा चाहिँ के गर्नुहुन्छ? हुन त तपाईँ फिल्म पनि खेल्दै हुनुहुन्छ, खेलिराख्नु भएको छ, अब के छ फिल्मतिर खेल्दै हुनुहुन्छ अथवा केमा चाहिँ हेर्न सक्छन् त दर्शक?
अब केही गर्दैछु भन्ने कुराहरू चाहिँ चाँडै नै आउँछ, किन भनेपछि त्यो सबै कुराहरू मुखले भन्नु ए म यो गर्दैछु यस्तो गर्दैछु भन्नुभन्दा पनि काम गर्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो, अब कामहरू गरिरहेको छु, आइरहन्छ त्यही।
हुन त मिस पबी कुनै पनि चिजमा नगइकन पनि चर्चामा रहिराख्नुहुन्छ होइन, विभिन्न समाचारहरू पनि आइरहेछन् होइन, कतिको रमाइलो लाग्छ आफ्नो आएका समाचारहरू हेर्न चाहिँ?
खै मलाई आफैलाई थाहा हुँदैन के के समाचारहरू आइरहेको हुन्छन्, अरूले सेयर गर्दाखेरि चाहिँ देखिरहेको हुन्छौँ। मलाई त त्यही भने नि त, मलाई जे कुराहरूलाई पनि म एकदम सजिलैसँग एक्सेप्ट गरिरहेको हुन्छु कि मलाई कमेडी दरबारले चाहिँ मलाई त्यति सिकाइसक्यो कि हरेक कुराहरूलाई चाहिँ इजी लिनुपर्छ, किनकि त्यसको लागि त्यसको बारेमा सोचेर त्यसको बारेमा एकदमै ए मलाई यस्तो भन्यो त्यस्तो भनेर त्यो म सोच्दै सोच्दैन, त्यही नै हो, जे आउँछ त्यति बेलै पचाउँछु मैले।
रिसेन्टली एउटा निकै पोस्ट पनि भाइरल भयो होइन, तपाईँलाई थाहा छँदैछ, विभिन्न समाचारहरू आए, क्रिकेट स्टेडियमका समाचारहरू आए, भित्र
हजुर म त्यति बेला चाइना थिएँ ल, मलाई थाहा छैन।
होइन फोटो त्यहाँबाट आएछ।
त्यो फोटो जहाँबाट आए पनि, त्यो जहाँबाट आए पनि राम्रो कुरा हो आउनु होइन, तर म त्यति बेला चाइनामा थिएँ, मलाई केही पनि थाहा भएन।
जसरी समाचारमा होइन नेपालको चर्चित गायक होइन हिमाल सागरसँग सुटुक्क गइन् भन्ने खालका समाचारहरू आए बनाए होइन।
हजुर हजुर होइन, सुटुक कस्तो कुरा गर्नुहुन्छ, सुटुक्क गएको भए पब्लिकमा कसरी जान्थ्यो, सुटुक्क गएको भए त अरू ठाउँमा पो जान्थ्यो नि त। त्यो त हामी त के भन्छ नि कमेडी के भन्छ, सरी कमेडी दरबार आइरहेको छ, के भन्छ नि क्रिकेट, हामी त क्रिकेट पो हेर्न गएको नि थोरै न, हामी के भन्छ नि अरू ठाउँमा गएको।
क्रिकेट जुन किसिमले समाचार आए नि, विशेष गरी गायकसँग होइन हिमाल सागरसँग प्रेम सम्बन्धमा भन्ने खालका समाचारहरू छ्यापछ्याप्ती भए, आज प्रश्न पारिदिनुहोस् न ती समाचारहरू होइन समाचारै मात्रै हुन् अथवा होइन मिस पबी र हिमाल सागर चाहिँ साँच्चीकै भित्री रूपमा प्रेम सम्बन्धमै हुनुहुन्छ के हो?
हजुर होइन, त्यस्तो केही पनि होइन। मैले उहाँसँग पहिला पनि म्युजिक भिडियोहरूमा काम गरेको छु, उहाँको म्युजिक भिडियो उहाँसँगै पनि मैले काम गरेको छु र उहाँको गीतहरूमा पनि मैले काम गरेको छु। त्यसरी चाहिँ उहाँ मेरो एउटा साथी मात्रै हो। त्यसरी अब त्यो प्रेम सम्बन्धमा म कसैसँग पनि छैन। धन्यवाद।
होइन तपाईँका बारेमा समाचारहरू चाहिँ किन आउँछन् कि यस्ता खालका होइन?
तपाईँहरू बनाउनुहुन्छ कि अनि आउँछन्, तपाईँहरू नबनाएपछि कसरी आउँछन् भन्नुहोस् त?
धेरै होइन, हामीले त बनाएको छैन, धेरै त भिडियोभन्दा पनि पिक्चरमा आउँछ कि न्युजहरू आउँछ,
राम्रो हो नि त न्युजहरू आउनु भनेको, तपाईँहरूले बनाउनुहुन्छ, मान्छे के अरे भ्युवरहरूले हेर्नुहुन्छ, त्यो धेरै राम्रो कुरा हो नि, होइन र?
दुःख चाहिँ लाग्छ कि लाग्दैन?
होइन, मलाई खुसी लाग्छ, धन्यवाद। तपाईँहरू अझै पनि केही अरू पनि केही खोज तलास गर्नुहुन्छ भने गर्नुहोस् भन्न चाहन्छु म।
न्युजहरू आइरहेछन् होइन, गोप्य समाचारहरू आइरहेछन्
हजुर, त्यो गोप्य समाचार भनिँदैन, पब्लिकमा गएको, पब्लिकमा आएको कुराहरूलाई गोप्य भनिन्छ, भनिँदैन नि। गोप्यमा त के के हुन्छ हुन्छ नि।
होइन, गोप्य समाचार आए भनेर टाइटलहरू आइरहेछ नि त त्यस्ता।
अब त्यो टाइटल हो कि, त्यो टाइटलभित्र गएर हेर्दाखेरि त केही पनि हुँदैन नि त, टाइटलमा त जे पनि हुन्छ। आज यस्तो भयो के भयो त, अब त्यो पछि त केही पनि छैन नि त। त्यो त्यस्तै हो, जसरी आयो त्यसरी नै हराउँछ त्यो कुराहरू। त्यो कुराहरूलाई हामीलाई धेरै सिरियसली लिनुहुन्न, त्यही नै हो। हाम्रो कमेडी दरबारको सिजन 2 सिजन 1 एकदमै सक्सेस भएको छ, अब सिजन 3 आउँदैछ, त्यही नै हो। धन्यवाद।